गुरु हुनुहुन्छ, हामीले सम्मान गर्छौँ। हिजो हामीले त्यो क्रियाशीलताबाट नै उहाँहरूले नै अगाडि बढाएको ठाउँमा त्यो पार्टीको चाहिँ मूल सिद्धान्तभित्र यही घरभित्र रहेर हामीले अगाडि बढाउँदै र पार्टीले विश्वास गरेर त्यसको आधारमा हामी अगाडि बढेका हौँ र त्यो विश्वासका साथ हामी अगाडि चलिरहेका हौँ। र आज त्यो विचलनको अवस्थामा हामी कोही पनि नपुग्नु पर्ने परिस्थितिमा उहाँको कताबाट के मन बिग्रियो, कति धेरै लोभी मन रह्यो र कति धेरै त्यो खालको घरै छोडेर लत्ताएर जाने खालको परिस्थिति सिर्जना भयो र आज त्यसको चाहिँ उहाँले त्यही दोष अथवा त्यसको चाहिँ आवेग, त्यसको चाहिँ वृद्धाभास कुराहरू चाहिँ पार्टीप्रति लञ्चित हुने गरी हामीलाई नै हिजो जुन कुराहरू ठिक थियो आज त्यो कुराहरू बेठिक छ भनिरहँदाखेरि कसरी त्यो झुट साबित गर्न उहाँसँग प्रमाणहरू पुग्छ। त्यस कारणले गर्दाखेरि म उहाँहरूको बौद्धिकता र चिन्तनप्रति म त्यति धेरै खण्डन गर्न चाहन्न र उहाँहरूले के बोलिराख्नु भएको छ भन्ने कुरा मैले कहिलेकाहीँ फेसबुकबाट पनि हेरिरहेको छु। उहाँले बोलिरहेका कुराहरूलाई हाम्रा पार्टीका कार्यकर्ताले समेत टिप्पणी गरिराख्नु भएको छ। आज उहाँले जुन तल्लो स्तरको घटिया खालका कुराहरू गरिराख्नु भएको छ त्यसलाई हामीले धेरै प्रतिवाद गर्न मैले आवश्यकता ठान्दिनँ। किन ठान्दिनँ भन्दा 30 गतेपछि 1-2 गते, सायद हाम्रो 2 गतेसम्म मत परिणाम आइसक्छ। 2 गते नै यसको मत परिणामले ठुलो झटारो हान्नेवाला छ। त्यसको बारेमा हामीले बोल्न आवश्यक छैन। यो कुरा चाहिँ हामीले प्रष्ट रूपमा अगाडि बढाइरहेका छौँ। यस कारणले गर्दाखेरि अहिले उहाँले लगाइरहेका म एक दुईवटा कुराहरूलाई तपाईँहरूमाझ प्रश्न पार्न चाहन्छु। आज मट्टीखानको डाँडामा, रामकोटको डाँडामा बसिरहँदाखेरि यो गाउँपालिकाको अध्यक्षले 70 लाख रुपियाँ चाहिँ भ्रष्टाचार गर्यो भनेर उहाँहरूले बोलिराख्नु भएको छ। तपाईँहरूले सुन्नु भएको छ कि छैन? त्यो 70 लाख रुपियाँ के को लागि हो भन्दाखेरि फेदीखोला गाउँपालिकामा सामुदायिक तपाईँको आधारभूत स्वास्थ्य चौकी निर्माण गर्नको निम्ति अथवा आधारभूत अस्पताल निर्माण गर्नको निम्ति, जसरी हामीले कोभिडको बेलामा हाम्रो जनतालाई यहाँ सुरक्षा गर्न सकेनौँ, तपाईँको पोखरा पठाउनु पर्यो, हस्पिटलमा उपचार गर्नको निम्ति अप्ठ्यारो भयो, पोखरा पठाउँदा पनि त्यहाँ आइसोलेसन भरेर बाहिर चाहिँ तपाईँको चौर चौरमा राखेर उपचार गर्नुपर्ने परिस्थिति सिर्जना भयो। हाम्रो पार्टीको प्रधानमन्त्री केपी शर्मा ओली, हाम्रो पार्टीको अध्यक्ष, उहाँले नेतृत्व गर्नुभएको सरकारले नीति कार्यक्रम बनायो, एक स्थानीय तह एक आधारभूत अस्पताल भन्ने कार्यक्रम। त्यस अन्तर्गत हामीलाई त्यो कार्यक्रम मार्फत रु 70 लाख रुपियाँ बजेट, त्यो हाम्रो पहलबाट आएको बजेट हो। त्यस अन्तर्गत साबिक फेदीखोला गाविस भन्ने थियो। त्यो फेदीखोला गाविस अन्तर्गत एउटा चाहिँ अस्पताल बनाउने भनिरहँदाखेरि त्यसलाई चाहिँ कि स्वास्थ्य चौकीलाई नै स्तरोन्नति गर्ने कि नयाँ ठाउँमा चाहिँ सबैलाई सेन्टर पर्ने ठाउँमा हस्पिटल बनाउने भन्ने विषयमा हाम्रो गाउँसभाले छलफल गर्यो र छलफल गरिरहँदाखेरि एउटा पक्षको माग थियो, माथि मट्टीखानको डाँडामा अस्पतालको कुरा थियो। तर सबैको जनतालाई भूगोलको यो बाँगे, टुटे, खामाले, नुनटेकसम्मको जनतालाई सेन्टरमा पारिरहँदाखेरि रोडेको ठाउँ भोलि दुर्घटना हुँदा पनि चाँडो उपचार गर्न मिल्ने, भोलि ट्रामा सेन्टरको रूपमा विकास गर्न मिल्ने, विशेषज्ञ सहितको डाक्टरहरूलाई पोखराबाट आउन सजिलो हुने र सबै जनताको पहुँचमा केन्द्र फेदीखोला बजार भन्दा पनि यसको नजिकको भागबाट हामीले सेवा दिन सकिन्छ भनेर जग्गा खोज्ने एउटा समिति निर्माण गर्यौं। हाम्रो आदरणीय उपाध्यक्षज्यूको समितिमा पाँचैवटा वार्डका अध्यक्षहरूलाई राखेर सार्वजनिक सूचना निकालेर त्यसको पनि न्यूनतम एउटा मापदण्ड हुन्छ, तपाईँको 10 रोपनी बराबरको जग्गा चाहिन्छ, त्यसका मापदण्डहरू आवश्यकता हुन्छ। त्यस अन्तर्गत हामीले सूचना निकालिरहँदाखेरि 6 रोपनी चाहिँ हामीसँग सरकारी जग्गा र बाँकी जग्गा चाहिँ त्यही नजिकका व्यक्तिहरूले चाहिँ त्यो हस्पिटलको निम्ति दान गर्नुभएको छ। त्यो दान गरिसकेपछि हामीले आम भेलाबाट छलफल गरेर गाउँसभाले निर्णय गरेर कार्यपालिकाले पास गरेर सबै विधि प्रक्रिया सबै कुरा पुर्याइसकेपछि हामीले त्यो 5 बेडको हस्पिटल भन्ने थियो। अर्थ मन्त्रालय, नेपाल सरकारको स्वास्थ्य मन्त्रालय, प्रधानमन्त्रीलाई कन्भिन्स गरेर हामीले 15 बेडको हस्पिटलमा स्वीकृत गराएर आएका छौँ र त्यो स्वीकृत गरिसकेको हस्पिटललाई आज हामीले यो गण्डकी प्रदेशको संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई बोलाएर टेन्डर सम्पन्न गरेर 13.5 करोडमा हाम्रो सर्केटारीबाट नजिक 250 मिटर अगाडि चाहिँ हाम्रो 15 शैय्याको हस्पिटल बन्दैछ। त्यो 70 लाख भनेको आज 13-14 करोडमा हामीले परिणत गरेर आम सबै जनतालाई स्वास्थ्यको उपचार दिने गरी त्यो ठाउँमा काम बनाउँदैछौँ। त्यो कुरा उहाँहरूको आँखाले देख्छ कि देख्दैन? त्यो कुरा उहाँहरूलाई आवश्यकता छ कि छैन? आज नेपाली कङ्ग्रेसले यही कुराको मुद्दा बोकाइरहँदाखेरि आज के मट्टीखानका मात्रै जनता, हामीले त्यो ठाउँको जनतालाई मात्रै हामीले तपाईँको यो खालको विभेद गर्न खोज्या हो र? होइन नि। अवश्य सबै ठाउँको जनतालाई सेन्टरमा पर्ने गरी के यहाँ कङ्ग्रेस, के माओवादी, के राप्रपा, स्वास्थ्य उपचार भन्ने विषय अत्यन्त संवेदनशील विषय हो। त्यो काम गर्नको निम्ति गाउँपालिकाले एउटा विधि प्रक्रिया सबैको सल्लाह सहमति सिस्टमबाट अगाडि बढेको कुरामा आज उहाँहरूले त्यो ठाउँमा जाँदाखेरि भ्रमित गर्ने काम गरिराख्नु भएको छ। र म स्मरण गर्न चाहन्छु, त्यही ठाउँमा रहेको स्वास्थ्य चौकी 2 करोड 50 लाख भन्दा बढीको बजेट लिएर आउने पनि यही घनश्याम सुवेदी नै हो। त्यहाँ चाहिँ माननीय स्वास्थ्य मन्त्री खगराज अधिकारी भइरहने क्रममा त्यो ठाउँको लागि नै त्यहाँ चाहिँ आवश्यकता छ। हिजो गाविसबाट हाम्रो आदरणीय बुवा लेखनाथ पराजुली बुवाहरूले माथि तपाईँको उपस्वास्थ्य चौकी बनाइसकेपछि त्यो पुरानो भवन थियो, त्यसलाई नयाँ जग्गा प्राप्ति गरेर त्यसमा बजेट थिएन र नयाँ बिल्डिङ बनाउनको निम्ति तत्कालीन समयमा हाम्रो स्वास्थ्य मन्त्री खगराज अधिकारी हुनुहुन्थ्यो। यो सबै कागज र डकुमेन्ट मिलाएर उहाँसँग अलिकति निकटताको हिसाबले त्यो काम गर्नको निम्ति हामी सफल भएर त्यो भवन पनि अहिले हामीले सम्पन्न गरेका छौँ, उद्घाटन गर्न पनि बाँकी छ। अनि हामीलाई के को विभेद गर्नु छ र? त्यही ठाउँमा त्यत्रो बिल्डिङ नयाँ बनाएको छौँ, कर्मचारीहरू थपेका छौँ। अनि जम्मा साबिकको दुई तिनवटा वार्डलाई मात्रै हामीले साबिकका दुईटा मात्रै वार्डलाई केन्द्रित गर्ने कि आम यत्रो फेदीखोला गाउँपालिकालाई सेन्टरमा हुने गरी हामी काम गर्ने। त्यस कारणले गर्दाखेरि उहाँहरूले यस्तो झुटको पुलिन्दा बोकेर चुनावी मसला बनाउने काममा लागिराख्नु भएको छ। र आज त्यो एउटा कुरा त्यो गरिरहँदाखेरि आम तपाईँको 2%को कुरा गरिरहँदाखेरि तपाईँको 90% भन्दा बढी जनताको मतमा उहाँको ध्यान पुग्छ कि पुग्दैन? यो जनताको माग हो कि होइन? त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू चाहिँ प्रमाणित नहुने कुराहरू, जो चाहिँ प्रमाणित गर्न नसक्ने कुराहरू उहाँले विगत 2 वर्ष अगाडिदेखिबाट त्यो डाँडामा नारा जुलुस गर्ने काममा केही क्लबका साथीहरू युज, अमुक पार्टीहरूले युज गरिरहेको थियो। तर त्यो पार्टीहरूले आजसम्म यदि हामीले गलत गरिरहेका थियौँ भने यो नेपालमा 3-4वटा संवैधानिक निकायहरू पनि छ। अख्तियार भन्ने एउटा संस्था संवैधानिक निकाय छ, अदालतहरू छ। त्यसमा उहाँहरू गएर किन कानुनी प्रक्रिया अनुसार यिनीहरूले गलत गरे, यिनीहरूलाई झुन्डाउनु पर्छ भनेर किन कारवाहीको प्रक्रियामा अगाडि बढ्नुहुन्न?